पाथीभरा माता इलाममा सरेको हो भनेपछि बोले ताप्लेजुङका झाँक्री भन्छन् पाथीभरा खोला कटेर कतै जाँदैनन्।
पाथीभरा मन्दिर सर्नुहुन्न। पञ्चबली भोग खाने देवी होइन नि त, पञ्चकन्या चाहिँ हुन् है, तर पञ्चभोग खाएर बस्ने देवी चाहिँ होइन, रक्तकाली चाहिँ होइनन्। पाथीभरा रक्तकाली पञ्चकन्या पाथीभरा सर्दैन, त्यहाँ पाथीभरा जस्तो भरेको ठाउँ छैन, सरेको हुँदैन। पञ्चदेवी चाहिँ हुन्छ, पञ्चकन्या नै हुन्छ, भोग खाने देवी छैन। त्यहाँ जलनाग उत्पत्ति भएको छ त्यो शिलामा। त्यहाँ राम्रो मानभाव गऱ्यो भने इलाम जिल्लाको भविष्य राम्रो हुनेछ। त्यहाँ मन्दिर बनाएर राख्नुपर्छ। जुन चेलीले उत्पत्ति गर्यो उनलाई सुरक्षित गरी त्यहाँ जप गरेर राख्नुपर्छ। त्यो शिला कहीँ उकाएर लग्यो भने बाढी पहिरो जानेछ, गाह्रो हुनेछ, समस्या हुनेछ है।
अनि माताले त त्यो शिला त घरमै लाने भन्दै हुनुहुन्थ्यो।
घरमा लग्यो भने त राम्रो हुँदैन, जहाँ जन्मियो त्यहाँ राख्नुपर्छ देवी त।
जस्तै अब त्यो के सपनामा त्यो शिला चाहिँ पत्ता लागेकै हो कि के हो?
हो, पञ्चकन्या देवी हो, तर नाग पनि हो, त्यहाँ नाग पनि छन् है। अब मन्दिर बनाउँदा नागको पनि बनाउनुपर्छ। अनि पञ्चकन्या ती पाँचवटा शिलाजीलाई मन्दिर बनाएर जप गरेर सबै संसारको सबै दाजुभाइ भाँडवंशले त्यो ठाउँको सुरक्षित गर्नुहोला, राम्रो हुनेछ, शुभ हुनेछ। त्यहाँको शिलाहरू कुनै उकाएर लानु छैन। यो बत्ती साँची छ, मन्दिर साँची छ। पञ्चकन्या काली त पाथीभरा त कहिल्यै सर्नुहुन्न, उँधो मैदानमा सर्नुहुन्न, खोला नालामा सर्नुहुन्न। माथि जानुभयो भने उँभो कुम्भकर्ण कञ्चनजङ्घामा मात्रै गएर बस्नुहुन्छ। खुल्ला आकाशमा बस्ने, कसैले नदेख्ने ठाउँमा बस्ने, सिद्धिमा बस्नुभएको पाथीभरा पञ्चकन्या भगवती हो। रक्त भोग खाएर बस्नुभएको त्यहाँ त पञ्चकन्या देवी मात्रै हो।
भनेपछि पाथीभरा सरेका होइनन्,
होइन होइन, कहीँ पनि सर्नुहुन्न। सर्नुभयो भने माथि कञ्चनजङ्घा कुम्भकर्ण मात्रै सर्नुहुन्छ।
खोला तरेर देवी जानुहुन्न।
खोला उदी कुनै गाउँ ठाउँमा पञ्चकन्या सात कन्या देवीहरू यसो वास गर्नुहुन्छ। अनि रक्त भोग खाएर बसेर पञ्चकन्या काली भएर बस्नुहुन्न है। पञ्चकन्या दुध खाने जलधारा देवी, विष्णु देवी, पञ्चकन्या देवी, त्यसको पासमा जल नाग हुन्छ, थल नाग हुन्छ है।
अनि त्यहाँनिर त शिलामा बस्ने, त्यसलाई शिलाको अपमान गर्ने पनि भयो, त्यस्तो चाहिँ के हो?
यो शिलामा अब हेला गर्ने जो हुनुहुन्थ्यो उहाँ पनि धामी पुजारी नै हो, तर उहाँले जानी जानी भगवान्लाई माया नगर्नु भएको हो। माया गरे शुभै हुन्छ। अब एकचोटिसम्मलाई माफ पाउनुहुन्छ, अर्कोचोटि पनि गर्नुभयो भने माफ पाउनुहुन्न है।
भनेपछि अब त्यहाँनिर चाहिँ अब त्यो सपनामा चाहिँ के देख्नुभयो, साँचो हो कि के हो?
हो, साँच्चै हो, देवीकै हो। त्यो पहिले नै माथि अलिक माथि थियो, अनि मानभाउ भएन पहिले, अनि तल सरेर पहिरो लडाएर क्षति गरिदिएर अब शिला उत्पत्ति पुर्देर अनि त्यहाँदेखि सपनामा सत्य धर्मको मानिस थिएन उहाँ, सत्य आत्मामा कन्याकुमारीको उसमा शिरमा बसेर आयो र सपनामा मध्यरातिमा चिन्ह दिएर ल, अनि त्यहाँदेखि उहाँले देखो सत्य कुरा हो ल।
भनेपछि सपनामा त्यसरी अब देवी देख्नुभयो, उहाँ त्यो पञ्चकन्या मध्ये अब पाँचवटै शिला भेटिएको छ होइन? अब त्यहाँनिर चाहिँ उहाँहरूले त्यो देवीहरूले के आशा गर्नुभएको छ?
उहाँहरूले त त्यहाँनिर अब मलाई देख्नुभयो मनुष्यहरूले, अब यी मलाई फोहोर मैला नगरिकन सरसफाइ गरेर राम्रो त्यो टोलहरू गाउँ घर सबै मिलेर मन्दिर बनाएर मलाई पूजापाठ होस्, यहाँ खोला बाढी पहिरो म लाग्न दिन्न भनेर बस्नुभएको छ देवी।
त्यो भोग खाने देवी हो कि होइन त नि?
भोग खाने त देखिनँ मैले त यहाँबाट हेर्दाखेरि, भोग खाने त पञ्च भोग खाने, पञ्चबली भोग खाने त पाथीभरा मात्रै हो, त्यहाँ त पञ्चकन्या मात्रै हो। ल।
गत 18 असोज राति आएको बाढी र पहिरोका कारण राजदुवाली सडक खण्ड अन्तर्गत माईखोलाको किनार क्षतविक्षत भयो। पहिरोले अवरुद्ध सडक मर्मत गरी आवत जावत खुल्ला गरियो। त्यही सडक खण्डमा भेटिएको शिला ढुङ्गाका कारण राजदुवाली यति बेला चर्चामा छ। सामाजिक सञ्जाल तरङ्गी छ। इलाम नगरपालिका 4 की 23 वर्षीय प्रमिला कार्कीले सपनामा सो स्थानमा 5वटा शिला देखेको भन्दै स्थानीयले आएर उत्खनन गरे। रुखले थिचिएको स्थानमा उत्खनन गर्दा उनले भनेअनुसार नै 5वटा शिला भेटिए। उत्खनन अघि उनले पूजा गरेकी थिएनन्। उत्खनन गरेको र पूजा गरेको भिडियो सामाजिक सञ्जालमा हालेपछि भाइरल भयो। स्थानीयको दाबी अनुसार प्रमिलाको शरीरमा देवी उत्रिएकी थिइन्। देवी उत्रिएको र उनले भनेको स्थानमा ढुङ्गा भेटिएपछि देवता रहेको भन्दै पूजाआजा भयो। 5वटा शिलालाई घरमा लगेर पूजा गर्न कार्कीले बताएकी थिइन्। घर लैजाने तयारी चल्दै गर्दा एकजना वृद्ध आएर खोलाको ढुङ्गा भन्दै विरोध गरे। उनले शिलामा कुल्चिए। त्यसपछि माईखोलाको किनारमा भेट भएकाहरूबीच वाद विवाद चल्यो। यो वाद विवादको भिडियो पनि सामाजिक सञ्जालमा भाइरल भयो।
टेक्ने टेके उहाँलाई बिर्छ।
मान्नुहोस्।
यहाँ सुन्नु, यहाँ सुन्नु तपाईँ।
ढुङ्गा किन टेक्दिनँ म यहाँ? ढुङ्गा किन टेक्दिनँ? ढुङ्गामा बसेर राख्छु म।
समाजलाई कुल्चिने भनेको गति छैन।
तपाईँको भनाइ चाहिँ के हो खासमा?
हेलो, खोलाको ढुङ्गो ढुङ्गो।
खोलाको ढुङ्गो? अनि खोलाको ढुङ्गो हो भने लानिदिनु न त नि।
अनि मैले के भन्नु हुँदैन भनेको नि त भन्दा। अघि आउने बित्तिकै लगिदिनु यो ढुङ्गो भने
अनि किन बस्नु भएको त यहाँ चाहिँ?
यो एक
अब नि गुरुबा, मेरा हजुरबा, यहाँ सुन्नु, हामी
हजुर,
यो तेल्रो ढुङ्गो के हो?
ढुङ्गा पुज्ने
ढुङ्गै हो, ढुङ्गा हो।
यो तेल्रो ढुङ्गो के हो? यो ढुङ्गो र त्यो ढुङ्गामा के फरक छ?
ढुङ्गो हो, तर पूजा गरेपछि देउता हुन् नि, पूजा गरेर देउता हुन् नि।
यो चाहिँ पूजा गरेपछि, पूजा गरेर देवता।
एउटा शिला राखेर उता पूजा गर्ने, यो ढुङ्गो उठाएर केले उठाएर लाने मान्छेले?
हजुर,
ल उठाउनु,
मान्छेले उठाएर लाने।
होइन, सुन्नु हजुरबा, सुन्नु, पूजा गरेपछि त देउता मान्ने हो नि त हामी त।
मेसिन लाग्नु हुँदैन यहाँ। ल यो पनि यो शक्ति मान्छेले उठाएर चोट नलाइकन लानुहोस्, तपाईँहरूको ढुङ्गो पिराउने खर्च म दिन्छु।
होइन, सुन्नु न, त्यो जे गर्नु कि, तर यो शिला मानेर एउटा शिला देउता मानिसके पछाडि त्यो शिलालाई अपहरण गरेर तपाईँले बस्दिनु भयो, त्यो त हाम्रो पनि आपत्ति हो नि त।
तपाईँका बारीका गरामा कान्लामा ढुङ्गो छ? एकछिन पक्नु पक्नु।
तपाईँ
तपाईँ म एकदम एकदम हिन्दू हुँ।
हिन्दू हो, अब तपाईँलाई छोटो छोटो उतार दिन्छु म।
पक्नु पक्नुहोस्।
तपाईँ गोर्दु गर्नुहुन्छ?
किन गर्नु?
गोर्दु गर्नु, गोर्दु गरेर शिला राख्नुहुन्छ, त्यहाँ ढुङ्गा राख्नुहुन्छ, टेक्ने टेके उहाँलाई बिर्छ।
नटेक्नु मान्नुहोस्।
यहाँ सुन्नु, यहाँ सुन्नु न, तपाईँ त्यतिखेर नि तपाईँले त शीतल गाजर गर्नुहुन्छ नि, लिना गर्नुहुन्छ नि, खोला नै गर्नुहुन्छ नि, तर त्यतिखेर टेक्न सक्नुहुन्न नि तपाईँले, किनभने अर्काले मान्नमा गर्छ भने गर्न दिनुपर्छ नि तपाईँले।
ढुङ्गा किन टेक्दिनँ म यहाँ? ढुङ्गा किन टेक्दिनँ म? मैले घरमा बस्दिनँ, ऊ यहाँ खोलामा बस्छु, के पाखा खोल्न कहाँ?
यति साह्रो तपाईँले, हजुर यति साह्रो तपाईँले नि
यस्तो मूर्ख्याइ त तपाईँ यतिको बुढो मान्छे, हाम्रो बाउसम्मको मान्छे मूर्ख्याइ गर्नुहुन्छ तपाईँले?
यो त्यहाँ भाइ उतो परेको ढुङ्गो नि, त्यो परेको उतो परेको ढुङ्गा के छ?
ए मेरा बा माने, मैले त्यो कुरो माने, सरस माने, लैजाउँला, त्यो गरौँला, नलैजाउँला आफ्नो ठाउँ रह्यो।
तपाईँ लानुहोस् न, उठाएर आउनुभयो। पिठो साप आउँदा पिठो
तर यहाँ सुन्नु न, तपाईँ हेर्दाखेरि एउटा धार्मिक मान्छे देखिन्छ, तपाईँले आएर कसैले पूजा गर्ने गरेको पूजामाथि ढङ्ग गर्नु त मिल्दैन नि त।
तपाईँका धमीले आँखामा बाल लान्नुहुन्छ हुँदैन? हुन्छ कि हुँदैन?
के गर्नु?
देवीले प्रहार गर्ने ठाउँ कहाँ छ?
तपाईँले त नटेकिनु भन्दा भन्दै ढुङ्गा टेकिनु त भएन नि त, नबस्दिनु भन्दा भन्दै
देखाउ। कसलाई कसलाई बोध गरिन् देवीले? देवीले कसलाई बोध गरिन्? देवीले कसलाई बोध गरिन् पहिला? होइन,
तपाईँ शिला भयो भने शिला होइन भन्नुहुन्छ, शिला हो भनेर मान्नु
यो शिला
होइन लात्ती हानिदिनु बस्दिनु नि त, हामीले मान्न पाउँछौँ नि त।
पक्नुहोस् न, यो शिला पक्नुहोस्, यो शिला, यो शिला, यो शिला पक्नु, यो शिला किनभने मैले बसेँ।
लात्ती हान बस्तीले पैसा हानिदिएको छ, हानिदिएको छ नि त।
वृद्धको भिडियोपछि अहिले पवित्रा र अन्य व्यक्तिको भिडियो फेरि भाइरल भयो। हरेक दिन नयाँ माता र धामी झाँक्री सो स्थानमा पुगिरहेका छन्। शिला निकालेर लैजान डोजर प्रयोग गर्दा सर्प निस्किएको विषयले पनि सामाजिक सञ्जाल तातेको छ। पाथिभरा माता खोला कटेर जाँदैनन् भन्दै ताप्लेजुङका झाँक्रीले स्पष्टीकरण दिएका छन्। दर्शकबिन, उक्त ठाउँमा शिला भेटिएपछि पाथिभरा देवी ताप्लेजुङबाट यहाँ सरेको भनेर चर्चा पनि भइरहेको थियो। धेरै माताहरूले पाथिभरा माताको रूप हो भनेर चर्चा भइरहेका बेला यता ताप्लेजुङका झाँक्रीले भने पाथिभरा माता नसरेको दाबी गरेका छन् र खोला कटेर नसर्ने दाबी गरे। यदि सर्नु नै छ भने हिमालतिर जाने, माथितिर कञ्चनजङ्घातिर जाने उनको दाबी रहेको छ।
अब सबै हेला भयो भने, साह्रै हेला भयो भने मनुष्यलाई देखा नपरिकन कुन रूपमा कुन दिन सर्नुहुन्छ थाहा हुन्न,
उहाँको त्यस्तो थाहा हुँदैन।
हुँदैन।
तर
अब अनि उहाँलाई सरिसकेपछि अब कुन मनुष्यको अवतारमा पछि देखा पर्नुहुन्छ, कुन डाँडामा देखा पर्नुहुन्छ, डाँडामै अग्लोमै मात्रै सर्नुहुन्छ, तल खोला नालो पाथिभरा मन्दिर सर्नुहुन्न।
अनि त्यहाँकोहरूले त अब त्यहाँको माताहरू धेरैजना आइराख्नु भएको छ, तपाईँले पनि हेरिराख्नु भएको छ होला होइन?
हजुर,
कतिपय अब बाबाजीहरू ठाउँ ठाउँदेखि आइराख्नु भएको छ, माताजीहरू पनि आइराख्नु भएको छ। कतिपयले त अब पञ्चकन्या पाथीभरा देवी नै यहाँ सरेको हो है, माथि फोहोर भएर त्यहाँ विवाद पनि भयो भनेर भनिरहेछ नि।
पञ्चबली भोग खाने देवी होइन नि त, पञ्चकन्या चाहिँ हुन् है, तर पञ्चभोग खाएर बस्ने देवी चाहिँ होइन, रक्तकाली चाहिँ होइनन् उहाँको।
अनि त्यहाँनिर त अब त्यो शिला जुन माताले देख्नुभयो, हाम्रो चाहिँ प्रमिला कार्की होइन, उहाँले देख्नुभयो, त्यस पछाडि सपनामा दिएर त्यहाँ उत्थान पनि भयो अनि नाग पनि निस्क्यो भनियो त्यहाँ।
हजुर।
अब त्यो
त्यहाँ त एउटा नाग मात्रै छैनन् नि, पाँचवटै नाग छन्, पञ्चनाग छन्। राम्रो छ। नदीको छेउमा अब त्यहाँ सबै थोक देवी देवता मात्रै होइन, मसान पनि खेलिराखेको ठाउँ हो। त्यसलाई देवी देवतालाई भावना गरेर एक साइडमा मसानलाई पनि शक्ति दिएर राख्नुपर्छ र अनि त्यहाँ मठ मन्दिर बनाएर राम्रो गरी फुलबारी बनाएर राम्रो गरी गऱ्यो भने प्रमिला कार्कीलाई सम्मान गरेर राम्रो गरी चेलीलाई राम्रो गरी उत्रिन दियोबाती दिने शक्ति गर्ने त्यहाँ मन्दिर बनाएर राम्रो गरिदिनु भयो भने त्यो ठाउँले ठाउँ फेरियो। होइन उहाँलाई शिला लानुभयो, कसैले शिला लानुभयो, त्यहाँको शिला लानैपर्छ भन्नुहुन्छ भने चाहिँ त्यो चाहिँ मिल्दैन। जुन ठाउँमा जन्मियो त्यो ठाउँमा हुनुपर्छ।
त्यही ठाउँमा हुनुपर्छ। उहाँले त अनि घरमै लिएर जानुभयो अरे एउटा शिला।
होइन, मानभाव भएन भने त हुँदैन, लान्छु भनेको छ, त्यो मानभाव गर्नुपर्छ त्यो टोलले, त्यो क्षेत्रले।
भनेपछि त्यहाँ शिला चाहिँ लान पाइयो,
शिला लान पाइँदैन, पाइँदैन।
पाइँदैन है?
त्यो ठाउँमा त्यो वडा, त्यो गाविस, त्यो नगरपालिकाले त्यो ठाउँमा विद्वान मान्छे, राम्रो पूजा गर्ने मान्छेलाई सम्मान गरेर राखेर मन्दिर बनाएर राख्यो भने त्यो क्षेत्रलाई बाढी पहिरोबाट रोकिन जान्छ।
भनेपछि त्यो योभन्दा अगाडि त अब सबैभन्दा बढी बाढी पहिरोले असर गरेको ठाउँ पनि त्यही ठाउँ हो होइन?
त्यही ठाउँ भएको थियो। देवी देवतालाई त्यो माथि जङ्गलमा उत्पत्ति भएको रहेछ, त्यहाँनिर सम्मान नगरेकाले योभन्दा पहिले पनि कोही मनुष्यहरूले देखा परेको देखिन्छ। अब हो कि होइन, त्यो राम्रो गर्नु होला। राम्रो गर्यो भने मात्रै शुभ हुन्छ, राम्रो गरेन भने त्यो देवीलाई अब प्रमिलाले निकालेको ठाउँमा सपना देखा परेको सत्य हो, कन्याकुमारीलाई देखाएको हो, त्यो सही हो, तर त्यसमा सम्मान गरेन भने चाहिँ गाह्रो छ, त्यसलाई मानभाव पुगेन भने चाहिँ।
भनेपछि अब त्यो एकजना हाम्रो राप्रपाको के हुनुहुँदो रहेछ, उहाँले त अपमान नै गर्नुभयो, त्यस पछाडि विवाद पनि भयो,
अब उहाँले आफै त्यहाँका उत्पत्ति भएका माताहरूले नै आफै उहाँलाई दिनुहुन्छ सपनीमा चिन्ने,
उहाँलाई असर हुन्छ केही?
उहाँले नै जान्नुहुन्छ। भगवान् भनेको सत्यमा बसेको हुन्छ, असत्यमा बसेको हुँदैन। मानव भनेको चाहिँ मूर्ख हुन्छ बरु, भगवान् भनेको सत्यमा बस्नुहुन्छ। अब भगवान्को रूपमा उनलाई छाया देखाउनु भयो प्रमिला माताजीलाई, उहाँलाई जय होस्, सुख शान्ति होस्, राम्रो गरी गरेर खाउन् भन्दै ताप्लेजुङ जिल्ला फुङलिङ नगरपालिकाबाट म रमेश चम्लागाई पुजारी, म जिल्ला हस्पिटल लाइनमा बसेर यहाँबाट हेरेर भनिदिएको। उहाँलाई सुख शान्ति होस्, शुभकामना होस्, जय होस्, विश्व शान्ति होस्। सबै मानिसहरूले त्यहाँ सक्षम पूजा गरून्, सत्कर्मले गरून्, राम्रो हुन्छ, विश्वलाई शान्ति हुन्छ।